गर्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
त्यो पनि झन्डै सबैको मिलेको छ, 7 म्याच र 6 म्याच भइरहेछ। त्यही नियमावली हामी
प्रस्तावितको सिलसिलामा बोल्दाखेरि लिखित रूपमा दिनु भनेको थियो, त्यसको हामीले लिखित रूपमा पनि दिएका थियौँ, त्यसको के भयो?
यसबारेमा चाहिँ होइन यो प्रकाश
एकैछिन है, मैले योभन्दा अघिल्लो मिटिङमा मैले हजुरलाई के जानकारी गराएँ भने तपाईँहरूले
नियमावली नभए ट्राइसिट ड्र हुन्छ,
भेन्यू पनि निश्चित छैन,
भन्नुहोस् न, योभन्दा अगाडिको
त्यो जबरजस्ती नगर्नुहोस् के, मिलेर जाउँ के।
योभन्दा अगाडिको नियमावलीमा मैले तपाईँहरूले हामीलाई प्रस्तावित भनिदिनु भएको थियो होइन, त्यसकै कपी मैले अगाडिको एन्फाको छाप भएको बगैँचा महासचिवज्यूको सिग्नेचर भएको नियमावली पनि देखाएको थिएँ मैले। हामीले कुन चाहिँ नियमावली आधार मान्ने हो?
आज टाइसी ड्र नै गरौँ न, त्यो बसेर छलफल गरिहाल्छ।
होइन, टाइसिट ड्र गरेर के प्रब्लम भएन।
नियमावलीमा त हामी
अब
ड्र गरेपछि त सिधिहाल्यो नि,
के पनि
अहिलेसम्म यो ए डिभिजन
एक म्याच खेलेर
टुर्नामेन्टमा के छ कसो छ अब कसैलाई जानकारी छैन, प्राइज के छ के के छ त्यो कुनै पनि जानकारी नभए त टाइसिटमा ड्र गरेर के गर्ने?
टाइसी ड्र गर्ने पनि पर्छ, टाइसी ड्र गर्ने पनि पर्छ।
होइन, अब जबरजस्ती गर्नुहुन्छ भने किन बोलाउनु पर्यो, एनाउन्स गरिदिया भयो।
होइन, किन जबरजस्ती गर्नु?
अब एकतिर चाहिँ छलफल गर्दाखेरि तपाईँहरू लिखित रूपमा ल्यायो भने क्लबलाई विश्वासै नगर्ने, हामी त सहमतिको साथै जाउँ भने अब लिखित रूपमा दिँदाखेरि चाहिँ त्यसको सुनवाई नभइकन जबरजस्ती अनि ट्राइसिट ड्र गर्ने,
सुनवाई हुन्छ किन नहुन्छ? तपाईँहरूसँग बसेर निर्णय गर्नु।
मरेपछि चाहिँ औषधि उपचार गरिदिन्छु भनेर हुन्छ? हुँदैन नि।
हामीले टाइसिट ड्र गरेपछि त हामीले बाध्य भएर खेल्नुपर्ने हुन्छ, किन यहाँ डेट छ। भोलि त अब जसलाई जहाँ मनलाई त्यही भेट्नु राख्नु भयो
जसलाई मलाई त्यहाँबाट राख्दै राख्दैन भने
होइन। अब होइन मासु यसमा बरु भेट्नु बरु पहिला पृष्ठ भइदिएको भए हामी यहाँ खेल्छौँ भने त हुन्छ नि त।
ग्राउन्ड पनि निश्चित भएन, निश्चितै भएन ग्राउन्ड।
होइन, त्यो हुनैपर्छ भन्ने छैन कि, हामीले लिखित रूपमा दिएको छलफल गरे भयो नि त, हुनै नसक्ने चिजमा पनि हामीले होइन बर्बरले बोलिदिनुहुन्छ, त्यसको कार्यान्वयन हुँदैन। अब उहाँले विश्वास गर्नुहुन्न, हामीले बोलेको चिज बोल्नु लिखितमा दियो भने चाहिँ लिखित गर्दाखेरि सुनवाई हुँदैन। कुनै व्यक्तिले बोल्दाखेरि पोजिटिभली लिइदिनु पऱ्यो कि, जो बोल्यो त्यसको कुरा राइट हुन्छ भन्ने पनि छैन, नेगेटिभली लिनु भएन, त्यसलाई केलाउनु पऱ्यो, राम्रो चिजलाई लिनु पऱ्यो, नराम्रो चिजलाई फाल्नु पऱ्यो।
पोजिटिभ नै लिएर
अब बोल्नै नहुने बोल कसलाई तिरेको हो?
त्यो दिइसकेको छ मैले म दिएको
ठिकै छ, त्यो औषधि झिकाउनु हामी कसलाई क्लेम गर्ने गराउला नि त। अब यो लिग आउने बेला भइसक्यो, लास्ट लिगको चाहिँ अहिलेसम्म पत्ता नआउने भन्ने पनि हुन्छ।
लु लु उहाँ लु
यो नियमावली हामीले कुन चाहिँलाई मान्ने, प्रस्तावितलाई मान्ने कि
बसिहाल्छ नि। प्रस्तावले किन मान्ने भने हामी बसेर फेरि फाइनल बनाइहाल्छौँ नि त।
होइन? अब यो त डिक्लेयर त हुनु पऱ्यो नि। यो
लिगको नियमावली बिना टाइसिट ड्र गरेर औचित्य भएन नम्बर 1 है।
नियमावली त हामी पुरै छलफल गरिसक्यौँ,
हामीले नियमावली पास भएको छैन
नम्बर 2, भेन्यू निश्चित भएन। बिरालोले डेटा सारे जस्तो हो। रसस रङ्गशालामा गेम गर्न दियो, त्यहाँ गर्ने दिएन, यो एन्फा ग्राउन्डमा गर्ने, फेरि च्यासल ग्राउन्ड तयार भयो भने च्यासल ग्राउन्ड गर्ने, च्यासल ग्राउन्ड तयार भएन भने एपिएफ गर्ने, कहाँ गर्ने त?
दिएन भने
लिगको कमसेकम दुईटा ग्राउन्ड त निश्चित हुनु पर्यो खेल तालिका निकाल्नु अगाडि है।
दर्शक स्टेडियमले सातबाट बन्द
अब
होइन, बरु यसमै बरु सातबाट सातबाट लेख्नु भएको सजिलो हुन्थ्यो नि त।
होइन भने हामीले म्याच अनुसार मिलाउँछौँ कि अनि टिमको म्याच अब 13 म्याच खेल्नुपर्छ होइन, कसैको 5वटा म्याच त्यहाँ मिलाउँछ, कसैको 7वटा यहाँ आउने, त्यो बराबर गरेर मिलाउनु पर्छ कि त्यसमा।
र अब नियमावली भनौँ, अब नियमावलीमा क्लबहरूले जिज्ञासा लेखेको छ, लिखित दिएको छ, सम्बोधन भएन।
होइन, सुरुमै बरु यसमा यो यहाँ तपाईँले लेख्नु भयो जस्तै यहाँ अब भेन्यू पनि यहाँ लेखिदियो भए
लिगको चार्मिङलाई बनाउनलाई हामीले गरेको हो कि कुन चाहिँ म्याच चाहिँ रङ्गशालामा सबैको बराबर म्याच चाहिँ हुन्छ होइन।
म्याचको इम्पोर्टेन्सलाई हेरेर
च्यासलले 5 खेल्छ भने सङ्कटाले 5 खेल्छ त्यहाँ होइन खेल्न चाहिँ, तर कोसँगको म्याच चाहिँ त्यहाँ राख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा खोजेको हो कि त्यसमा चाहिँ। अब च्यासल र कसको म्याच त्यहाँ रङ्गशालामा राख्दाखेरि राम्रो हुन्छ,
भन्ने मतलब एन्फालाई डाउट छ कि 14वटा क्लब मध्येमा कुन राम्रो कुन नराम्रो, त्यो हो कि?
च्यासलको कुन चाहिँ म्याच चाहिँ कोसँग इम्पोर्टेन्ट हुन्छ नि त पछि होइन, त्यो म्याच चाहिँ त्यहाँ राख्ने होइन।
त्यही भन्दैछु मैले होइन। एन्फालाई डाउट छ कि 14वटा क्लबमा चाहिँ त्यति मध्येमा यो दुईवटा क्लब राम्रो, यो अर्को 9वटा क्लब नराम्रो जस्तो त भयो नि होइन।
होइन त्यो म्याच खेल्दै जाँदाखेरि हुन्छ भने इम्पोर्टेन्ट कि म्याच चाहिँ।
अब सबैजना त राम्रै भनेर आइरहेको छु, सबैको
अर्कोमा
तपाईँले भने जस्तो हो भने होइन, तपाईँले भने जस्तो एक दुई राउन्ड खेलेपछि त इम्पोर्टेन्ट म्याचहरू पत्ता लाग्दै जान्छ नि त होइन?
चाहना होइन, इम्पोर्टेन्ट सबै इम्पोर्टेन्ट, 14वटा क्लबै इम्पोर्टेन्ट हो नि।
त्यही त 14वटा टिम इम्पोर्टेन्ट भएर त त्यसमध्ये मोस्ट इम्पोर्टेन्ट म्याचहरू त्यहाँ राख्दै राम्रो हुन्छ।
एक लिग खेल्दैछ, त्यही त भन्दैछु नि। तपाईँले यहाँ भेन्यू राख्दै भए मलाई लाग्छ लास्ट टाइम दिएको भेन्यू थियो है, भेन्यू थियो
त्यो
अनि भेन्यू राखेर मैले भने नि लिगको चार्मिङ बनाउन होइन, दर्शकहरू जहाँ बढी आउने म्याच सम्भावना हुन्छ त्यो म्याचलाई चाहिँ हामीले त्यहाँ सिफ्ट गर्न खोजेको कि, तर खेल चाहिँ सबैको बराबर होस् भन्ने चाहना हो कि। तपाईँलाई चाहिँ त्यहाँ 7वटा खेला गर्दैनौँ हामी,
होइन। अब तपाईँहरूलाई जानकारी होला नि, अब तपाईँसँग अब त्यहाँ प्लेयर दर्ता छ, टिम दर्ता छ, को प्लेयर कस्तो को टिम कस्तो त जानकारी होला होइन?
थाहा हुन्न त्यो फिनान्सियल पार्ट मात्र न बाँकी हो भने
होइन, त्यो भएर क्लबलाई किन डाक्नु पऱ्यो क्या?
होइन अहिलेसम्म
तपाईँ ड्र गर्नुहोस्, तपाईँ अनाउन्स गर्नुहोस्, हामी मान्छौँ ल, हामी केही कमेन्ट गर्दैन, केही कतै पनि कम्प्लेन गर्दैन।
होइन। मैले भने यो विषयमा
अब रेगुलेसनै नभइकन अहिले के भन्ला, सर्वसाधारणले पनि जिस्काउँछ। बिना रेगुलेसनको चाहिँ तिमीहरू चाहिँ ट्याक्सी ड्र गरेर आउने छैन।
अनि रेगुलेसन त हामीले दिइसक्यौँ नि होइन, त्यसमा छलफल गऱ्यौँ हामीले होइन। तपाईँले आफ्नो सुझाव दिनुभयो
छलफल गर्नै चाहनु भएन तपाईँहरूले, भर्बली छलफल गर्न चाहनु भएन। तपाईँहरूले अविश्वासको क्लबप्रति चाहिँ अविश्वास भएर तपाईँहरूले लिखित रूपमा ल्याउनु भन्यो, लिखित रूपमा दिँदाखेरि खोइ त अनि छलफल त्यसको सुनवाई भएको के हो?
सब आजै त्यसैले त मैले भने यो छलफल गर्न त फेरि क्लबलाई पनि बोलाउँछौँ नि।
तपाईँहरूलाई सहयोग गर्नु खोज्या हो क्या क्लबले चाहिँ खास।
यो त त्यसैले त हामीले म्यानेजर लेभललाई बोलाएर टाइसी ड्र गऱ्यो भने तपाईँले छलफल गर्न त फेरि बोलाइहाल्छ भन्नु खोजेँ मैले। अब यहीँ छलफल गर्ने भए गरौँ होइन, तर म्यानेजर लेभलमा बोलाएर फेरि अध्यक्ष लेभलको कुरा चाहिँ छलफल नगरौँ मात्रै भन्नु खोजेँ मैले।
अब यस्तो स्वीकार्य छ, हामीलाई चाहिँ एउटा जात्रा देखाउनलाई, नाटक देखाउनलाई चाहिँ त्यस्तो चाहिँ नगरौँ। किनभने अब आयो छलफल गर्न आयो, लिखित रूपमा देऊ भन्छ, लिखित रूपमा दियो, त्यसपछि अनि म्यानेजर पठाएर ट्याक्सी ड्र गर्न आऊ भन्छ। त्यो त
त्यसैले हामीले म्यानेजरलाई बोलायौँ भने होइन, अध्यक्षहरूलाई त बोलायो भने आज होइन, म्यानेजरलाई बोलाए पनि ल
होइन, पहिला त त्यो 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 विषयमा क्लियर हुनु पऱ्यो नि।
नियमावली बिना टाइसी ड्र हुँदैन। इन्द्रमानजी, तपाईँ पनि यत्रो चाहिँ नि विज्ञ मान्छे।
नेपाल सरकारको नियमअनुसार जानु पऱ्यो नि, तपाईँले पनि बुझिदिनु पऱ्यो नि त्यो त।
रसिद आउनु पऱ्यो नि त, अनि
होइन, रसिद त अब आउँछ होला नि त, त्यो होइन,
रसिद
कहिले आउने?
वाद विवाद भन्दा पनि होइन, त्यो त यस्तो हो नि त सर, हामी क्लबहरूले पनि बुझिदिनु पऱ्यो नि त।
लास्ट लेखको हो, अहिलेसम्म आएन भने
क्लबले कति
होइन, त्यो
बुझ्यो, बुझेर नै गरे हो।
बुझ्ने
तपाईँको एउटा पाटो होला।
होइन, क्लबले
अस्ति हामी प्रस्तावितमा पनि बसेका थियौँ होइन,
35 लाख आयो भने पनि 35 लाख फेरि काटिहाल्छ नि।
हामी बुझ्नु खोज्या हो।
होइन त्यही त हो, होइन त त्यसो होइन, त्यो त यस्तो हो, अब दाजुभाइ दाजुभाइ जस्तै मिलेर बसेछ क्लबमा, एक आपसले अनुहार देखिराख्ने ठाउँमा पनि प्रस्तावित अनुसार प्रस्तावित नियमावली आइसक्यो नि त।
हामी भर्बली कुरा गर्दाखेरि सुनवाई हुन्न होइन। त्यही त तपाईँ
त्यो त अस्ति हामी तल बसेर पनि कुरा गरेका थियौँ
त्यो अब ऊ गरिदिनुहोस् न त, त्यसलाई फाइनल
त्यसलाई फाइनल गरिदिनुहोस् न।
होइन, त्यो त।
त्यो फाइनल भएपछि त्यो अनुसार हामी जाउँला होइन। त्यसमा अब तपाईँ कति कुराहरू झिक्ने कुराहरू होला होइन।
आइतबारै गरौँ न, किन आज गर्ने?
आज यो आज टाइसी आज गर्नु, आज अब किन प्रेसलाई पनि बोलाइसकेको छ होइन।
त्यसो भए एन्फाले नै एनाउन्स गरिदिनुहोस्, त्यो तान्नु पनि पर्दैन।
सुन्नु न, होइन अझ त्यसो गर्नु न, सुन्नुहोस् न, होइन होइन त्यो सुन्नु न, होइन नियम नभए त कहाँ खेल्छ फुटबल भने नि।
तपाईँले जाम के नियमै छैन के नियम पहिला हुनुपर्छ कि तपाईँ खेल पहिला हुनुपर्छ?
एउटा तपाईँहरूलाई हामीले प्रस्तावित नियमावली पठाएको छौँ होइन। त्यसमा अब के झिक्नुपर्ने कुराहरू होला, के थप्नुपर्ने कुराहरू होला, त्यसमा गरौँ न।
होइन, उपाध्यक्षज्यूले भनिदिनु नि त, खेल पहिला हुन्छ कि नियम पहिला हुन्छ?
ल आइतबार हामी त्यसलाई फाइनल गरौँ ल, आइतबार फाइनल गरौँ। यदि आइतबार तपाईँको नियम फाइनल गर्नु नियम भएन भने त कसरी फुटबल खेल्ने भने नि? त्यो न तपाईँले खेल्न सक्नु न हामी खेल्न सक्नुहुन्छ।
डिस्कसन गर्न जाँदाखेरि हामीलाई विश्वास नगर्ने, लिखित रूपमा ले भन्ने, अनि लिखित रूपमा दिँदाखेरि चाहिँ सुनवाई नहुने, एकैचोटि ट्याक्सी तान्ने भने यो त
डिस्कस गरौँ न, फुल डिस्कस गरौँ न। होइन होइन, तपाईँले विश्वास गर्ने कहाँ हुन्छ, विश्वास गरिहाल्ने। होइन, अस्ति तपाईँको त्यो प्रस्तावित नियमहरू पठाएको छ, त्यसमा केही परिमार्जन गरौँ न, केही झिक्ने कुराहरू होला, केही थप्ने कुराहरू होला होइन।
केही कमेन्ट छैन।
अहिले चाहिँ अब निकालौँ होइन, किन यो टाइसी
त्यतिखेर नै यसो गरौँ है भनेर तपाईँहरूले अलिकति समय दिए भए त्यहीँ टुङ्गिन्थ्यो होइन। अब होइन यो गर्नै पर्छ भनेपछि गरिदिनुहोस्। हामी म हाम्रो
त्यो बाद चाहिँ यसो गर्नुहोस् न, कुरा छ भने अब ठिक छ। अब अहिलेसम्म मलाई थाहा छ, अब प्राइस कति भन्ने थाहा छैन। अब यो त मौखिक मात्रै कुरा भएर छ हाम्रो। प्राइस कति छ, नियम के छ,
यसो गरौँ न, उहाँहरूलाई सजिलो पारिदिउँ न। मेरो एमएमसीको है, म अरूको हकमा त
नियम के छ, अझ कसैलाई जानकारी छैन भने हामी यो टाइसेट ड्र गरेर के भनौँ न।
अनि प्राइस त पहिलाभन्दा घट्दैन भनेर पनि भनिसक्यो, बढाउने कुरा मात्रै न
होइन
एमएमसीको हकमा सुन्नुहोस्,
कति भन्ने कुरा गरेको
होइन होइन, यो कुरा त कमसेकम आधिकारिक जानकारी हुनु पऱ्यो नि त
यहाँ एमएमसीको तर्फबाट केही गुनासो छैन, नेगेटिभ पनि नसोचिदिनु होला।
पुरानो पुरानो जे छ त्यही छ, त हामीले गरिसक्यौँ, बढाउने कुरा मात्रै न छलफल
हामीले धेरै प्रयास गऱ्यौँ यसलाई सहज ढङ्गमा लानलाई। हामीलाई 1 करोड देऊ, 2 करोड देऊ भने पनि छैन, डिमान्ड पनि छैन। त्यस कारणले यसो गर्नुहोस्, हुन्छ भने
अब यसो गर्नु, अब यसो गर्नु, अब तपाईँको यो आइतबार हामी नियमले फाइनल गर्छौँ होइन। आज चाहिँ हामी ट्याक्सीमा जाउँ आज है, आजको अब यो सुन्नु, अब ट्याक्सीमा जाउँ न, सञ्जयजी फन्डु गरिदिनु न,
त्यही त टाइसिट हामी कुनै हालतमा पनि बिना उसको चाहिँ टाइसिट हामी क्लबको हातबाट तान्दैन। हेर्नुहोस्, तपाईँहरूले जे गर्नुहोस्, हामी तपाईँहरूलाई पूर्ण कोअपरेट गर्छौँ।
ठिक छ, सञ्जयजी फन्डु गरिदिनु।
भाइ। भने मतलब कुनै पनि टुर्नामेन्टहरूमा चाहिँ पहिला टाइसेट निकाल्यो, टाइसेट निकालिसकेपछि मात्र पछि कुनै पनि अब रेगुलेसनहरू चाहिँ डिक्लेयर गरे पनि हुन्छ।
जाउँ, के बिना रेगुलेसन तपाईँ तान्यो भने सबैले मान्छ नि।
त्यो सिस्टममा हुन्छ भने दाइ हाम्रो भन्नु केही छैन,
खालि।
अहिले गएर मेम्बरहरूले भन्छ तिमीहरू रेगुलेसन छैन, तिमीहरू तानेर आएस् भनेर जो जो आएछ त्यही नै भिक्टिमाइज हुन्छ।
हाम्रो भन्नु केही छैन।
होइन, अब
त्यस कारण चाहिँ हाम्रो पनि
होइन, यो प्रतियोगिता नियमावलीको लिगमा त नियम भने तपाईँको जित र हारको 3 पोइन्ट 1 पोइन्ट, ड्रको 1 पोइन्ट, हारको त्यो किसिमको नियमावली।
फुटबलको सिस्टममा यो हुन्छ भने हाम्रो भन्ने केही छैन।
यो फिनेन्सियल पार्टमा मात्र के गर्ने भन्ने कुरामा डिस्कस गर्नु तपाईँहरूलाई नियमावली त हुबहु यही नियम हुन्छ भनेर हामीले पठाइसक्यो, तर क्लबहरूसँग सुझावको रूपमा हामीले जुन नियम मागेका छौँ राखेर हामी चाहिँ फेरि निर्णय चाहिँ गर्छौँ।
प्रस्तावित छ, त्यसलाई नै ओके गरेर दिनुहोस् न, अनि नै मानिन्छ।
दाइ, यो विषयमा मैले योभन्दा अघिल्लो मिटिङ पनि देखाएको थिएँ।
अनि के प्रस्तावितलाई अनि
मसँग दुईवटा ल, म कुन चाहिँलाई मान्नु?
कारणले गर्दाखेरि आज हामी अब यो खेल तालिका टाइसिट ड्रको कार्यक्रम सुरु गर्छौँ होइन, र हामीलाई आइतबार तपाईँहरूलाई चाहिँ
प्रस्तावितलाई मान्नु कि
यो तान्यो भने हामीले नै मार्दैन, क्लबको मान्छेले मार्छ।
नियमावली खेल तालिका सबै चाहिँ हामी त्यो गर्छौँ। र
मैले भनिहालेँ नि त, मसँग दुईवटा नियमावली छ, एउटा एन्फाको छाप भएको छ, एउटा प्रस्तावित छ।
बिना रेगुलेसनको ऊ तानेर आयो भने
म कुन चाहिँलाई मान्नु?
छाप भएको पुरानो, छाप भएको पुरानो।
किन नभए नयाँ पुरानलाई लागु हुन्छ कि हुँदैन? नभए एन्फा डिक्लेयर गर्नुहोस्, यो लागु हुँदैन यो भनेर।
होइन, नियमावली हामी 28 गते खेल्छौँ, प्रतियोगिता 28 गते सुरु हुन खेल तालिका प्रतियोगिता नियमावलीभन्दा अगाडि पनि प्रकाशित हुन्छ।
होइन,
पछि खेल तालिका प्रकाशित चढ्ने झर्ने र यो यहीमा त चढ्ने त कुरै आउँदैन, झर्नेमा झर्ने हो र पुरस्कार राशिको कुरा हो, त्यति मात्र हो।
जति
अब
सञ्जीवजी सुन्नुहोस्, धेरै कुराहरू छन्, धेरै व्याख्या बिना नियमावलीको टाइसिट पनि हामीले देखाइहालेँ। जुन तपाईँहरूले गर्नुहुन्छ हामीले स्वीकारेका छौँ, तर हामीलाई चाहिँ ड्र गर्न चाहिँ नलाउनुहोस्। अहिले गएर मेरै मेम्बर अरू साथीहरूले मार्छन्, के आधारमा खेल्ने, के छ त त्यसमा गर्ने ऊ भनेर।
होइन, छिमेर यो कस्तो कि टाइसिट ड्रमा क्लबहरूलाई गर्न नलाउनुहोस् भने त्यो किसिमको चाहिँ मिल्दैन। हेर्नुहोस् होइन, क्लबहरू सबैको उपस्थित छ होइन, सबै क्लबहरूको त्यसमा हुन्छ होइन।
यो दुर्भाग्य हो, यो फुटबलको दुर्भाग्य हो।
र
यो माथि अपग्रेड हुँदै जानुपर्नेमा झन् झन् हरेक चिजमा चाहिँ
होइन, हिजोको दिनमा भन्दा हामीले धेरै 15-20 दिन अगाडि नै टाइसिट यो त 28 गते लिग हुन्छ भनेर त हामीले 3 महिना अगाडि नै डिक्लेयर गरेको डेट हो।
होइन होइन
हेर्नुहोस्, तपाईँहरूलाई दिइसकेको छ, तपाईँहरूले त्यो नियमावलीमा हाम्रो सुझाव छ भनेको कारणले गर्दाखेरि हामीले लिएको हेर्नुहोस्।
नियमावली दिएछ हामीलाई, हामीले नियमावली मैले तपाईँले भनिहालेँ त, दुईवटा नियमावली कुन चाहिँ लागु गर्ने, कुन चाहिँ मान्ने हामीले, कुन चाहिँ नियमलाई मान्ने?
तपाईँहरूले लिखित हामीलाई उपस्थितिमा लिखित जिज्ञासा लिएर आउनुहोस् भनेर किन भन्नुभयो? लिखित जिज्ञासाको सम्बोधन बिना
होइन, यसबारेमा पछि हामी त्यो गरौँ, अहिलेलाई चाहिँ खेल तालिका
तपाईँहरूले हामीलाई निमन्त्रणा गर्दाखेरि, उपस्थितिको निमन्त्रणा गर्दाखेरि लिखित जिज्ञासा लिएर आउनुहोस् क्लबको भन्ने, लिखित जिज्ञासा ल्याउँदा त्यसको सम्बोधन आजसम्म हुँदैन भने हामीले के एक्सपेक्ट गर्ने र हामीले हाम्रो क्लबको चाहिँ नि मेम्बरहरूलाई कसरी चित्त बुझाउने? र आज नियमावली बिना टाइसी तानेर आयो तिमीहरूले भन्दाखेरि हाम्रो इज्जत के हुने, त्यो पनि सोच्नुहोस् न।
हामीले पनि भोलि क्लबमा जवाब दिनुपर्छ।
होइन, तपाईँले विगत योभन्दा अघिको लिगमा पनि मैले खेल तालिका प्रकाशन गरेको थिएँ हेर्नुहोस्, त्यो दिनमा पनि त हामीले खेल तालिका पहिला प्रकाशन गरेर पछि तपाईँहरूलाई नियमावली यो प्रोभाइड गरेका थिएँ हेर्नुहोस्। र आज पनि हामी आज त हामीले अझ आजको खेल तालिका प्रकाशन गरेर सन्डे तपाईँहरूलाई चाहिँ थिएन, मैले खेल तालिका प्रकाशन गरे हो, खेल तालिका पछि तपाईँहरूलाई नियमावली प्रोभाइड गरे हो हामीले।
होइन, पहिला नियमावली थियो, पहिला नियमावली
त्यस कारणले अब यो यसमा चाहिँ धेरै डिस्कस नगरेर खेल तालिका प्रकाशन गरौँ, त्यसपछि हामी चाहिँ भोलि आइतबार यहाँहरूलाई चाहिँ यो प्रतियोगिता नियमावली हामी प्रोभाइड गर्छौँ।
होइन, अब त एन्फाबाट हामीलाई अब प्लेयर लानु छ भने हामीले केही भन्नु छैन। मैले अघि भनिहालेँ, हामी तपाईँहरू निकाल्नुहोस्, हामी सहज स्वीकार्छौँ, हामी तपाईँको दिएको डेटमै म्याच खेल्छौँ।
अहिले त्यो प्रोभाइड गर्नुभन्दा अगाडि छलफल छ, छलफल नै भएन, कति कुरा चित्त बुझ्ने
भने खेल तालिकामा त यहाँहरूको केही त्यो छैन होला नि, खेल तालिका प्रकाशन गर्न किन अप्ठ्यारो हुन्छ तपाईँहरूलाई भन्नुहोस्, प्राविधिक रूपमा केही कठिनाइ छ तपाईँहरूलाई खेल तालिका?
छ। खेल तालिका प्रकाशित भइसकेपछि भोलि नियमावली संशोधन गर्नु प्रस्तावितमा पनि हामीले धेरै कुराहरू राखेका छौँ, त्यसको कुराको छलफलमा बाधा उत्पन्न हुन्छ।
होइन,
खेल तालिकै प्रकाशन तपाईँ के बोल्नुहुन्छ, के बोल्ने?
खेल तालिका त तपाईँहरूको लास्ट इयरको माइनर
खेल तालिका खेल्छु, सुन्नु न, म खेल्छु, खेल तालिका तान्छु भनेर तान्ने, भोलि चाहिँ नियमावलीमा यसो हुनुपर्छ उसो हुनुपर्छ भन्नलाई नै हाम्रो मुखमा तालचा लाग्छ।
होइन, यसपालि त अब जस्तो जस्तो खेलाडी पनि अब उहाँहरू
र यो खेल तालिका प्रकाशन गर्न म क्लबका एउटा रातो बल र एउटा निलो बल लिएर चाहिँ आफ्नो त्यो गर्नु मैले रिक्वेस्ट गरेका साथीहरूलाई यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। एपिएफ क्लबका अमित मल्लजीलाई रातो बल र निलो बल एउटा तानिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
जबरजस्ती टाइसिनमा चाहिँ म चाहिँ समर्थन छैन।
हाम्रो पनि एन्फाबाटै जवाब गरिदिनुहोस्।
तपाईँहरूले जे उ गर्नुहुन्छ त्यो चाहिँ हामी यसपालि चाहिँ दुःख सुख गरेर खेल्छौँ।
के छ, बस्नुहोस्।
देखाइदिनु, बसेर देखाइदिनु।
बस्दै।
उ गर्ने पनि हर।